शिवाय। हरि ओम नमः शिवाय।
ओम नमः शिवाय। हरि ओम नमः शिवाय। ओम नमः शिवाय।
नमः शिवाय। हरि ओम नमः शिवाय।
नमः ओम नमः शिवाय। ओम नमः शिवाय।
हरि ओम नमः शिवाय। हरि ओम नमः शिवाय।
हरि ओम नमः शिवाय। ओम नमः शिवाय।
हरि ओम नमः शिवाय। हरि ओम नमः शिवाय।
हरि ओम नमः शिवाय। ओम नमः शिवाय।
हरि ओम नमः शिवाय। हरि ओम नमः शिवाय।
ओम नमः शिवाय। ओम नमः शिवाय।
ओम नमः शिवाय। ओम नमः शिवाय।
हरि ओम नमः शिवाय। ओम नमः शिवाय।
हरि ओम नमः शिवाय। हरि ओम नमः शिवाय।
यो सदाचार भनेको के हो प्रभु? भगवान शिवत्व प्राप्त गर्नको निम्ति कुन कुन गुणहरू चाहिन्छ? गुण नभएको न कुनै औषधिले काम गर्न सक्छ, न कुनै फल मिठो हुन्छ, न दुधको स्वाद नै हुन्छ, न तरकारीको स्वाद हुन्छ। जहाँ पनि गुणकै आवश्यक पर्छ। फलमा पनि गुण चाहिन्छ, जलमा पनि गुण चाहिन्छ, भोजनमा पनि गुण चाहिन्छ। गुण नभएको व्यक्ति अथवा जुनसुकै तत्त्व पदार्थ होस्, त्यसको कुनै रस हुँदैन, स्वाद हुँदैन, त्यसको अर्थ हुँदैन। त्यस्तै प्रकारले तपाईँ हाम्रो जीवनमा पनि सदाचार बिनाको जीवन, गुण रहितको जीवन के हुन्छ? नारकीय बन्दछ। त्यही भएर गुण चाहिन्छ। धर्मम अधर्मम अय ब्रूहि, वेदान्तमा बताएको छ। वेदमा धर्मम अधर्मम अय ब्रूहि भनिएको छ। त्यो भन्न खोजेको के हो भने जहाँ सत्य छ, जहाँ ज्ञान छ, त्यहाँ स्वर्ग हुन्छ। जहाँ असत्य छ त्यो नरक हुन्छ। त्यस कारणले गर्दा शास्त्र पद्धति अनुसारका कर्महरू अनुष्ठानहरू जहाँ हुन्छन् त्यो स्वर्ग समान हुन्छ। धर्म भनेको स्वर्ग हो, अधर्म भनेको नरक हो। त्यस कारणले गर्दा हे ऋषिवरो, तपाईहरूलाई अब म ब्रह्म सम्बन्धीका तत्त्वहरू बारेमा बताउँदछु। ब्रह्मयण, जसले ब्रह्म सम्बन्धीका दिनचर्या पालन गर्दछ, नीति सिद्धान्त पालन गर्दछ, त्यो ब्राह्मण हो। ब्राह्मण भनेको कर्म हो, ब्राह्मण भनेको तत्त्व हो, ब्राह्मण भनेको गुण हो।
सदाचार विशेष गरेर 7 प्रकारका हुन्छन्। ब्राह्मणहरू पनि 7 प्रकारका हुन्छन्। ब्राह्मण तत्त्व भनेको कुनै पनि तत्त्वसँग मिल्न खाने तत्त्व हो, कर्मभित्र निहित भइरहेको हुन्छ। त्यो तत्त्व बताउँछु। जसले वेदले बताएको, शास्त्रले बताएको सदाचार पालन गर्छ त्यो ब्राह्मण कहलिन्छ। ब्रह्मचर्चा, ब्रह्मको नियम पालना गर्ने, जसले अभ्यास मात्र गर्छ भने त्यस्तो खालको व्यक्तिहरूलाई विप्र ब्राह्मण भनिन्छ। अर्को छ सदाचार, वेदाचार र विद्या गुणले युक्त, ती तीनटा गुण छ भने त्यसलाई द्विज भनिन्छ, द्विज ब्राह्मण। आधा मात्र भोजन ग्रहण गर्दछ, त्यस पछाडि वेदहरूको अध्ययन पनि कहिलेकाहीँ मात्र गर्दछ। राजमन्त्री छ, पुरोहित छ, कर्मचारी छ, सेवक छ भने त्यो क्षेत्रीय ब्राह्मण रहन्छ। कर्मचारी भनेको छ जागिर गर्ने व्यक्ति, त्यो क्षेत्रीय ब्राह्मण हुन्छ, कर्मचारी, राज्य मन्त्री। अर्को भनेको छ कहिलेकाहीँ मात्र आचरण गर्छ, ब्राह्मणको आचरण गर्छ, श्राद्ध कर्महरूमा मात्र, यसो पूजापाठमा मात्र धोती सोती लगाउँछ, यसो कर्महरू गर्छ भने त्यस्ता खालका ब्राह्मण, त्यस्ता खालका व्यक्तिहरू वैश्य ब्राह्मण मानिएको छ। त्यही भएर सदाचार भनेको हर बखत हुनुपर्छ, हर क्षण हुनुपर्छ, कहिले टुट्न हुँदैन। त्यस कारणले गर्दा अर्को भनेको छ जसले खेत जोत्छ, जसले हलो चलाउँछ, जसले यस्ता खालका वृत्ति, वाणिज्य वृत्तिहरू गर्दछ भने त्यो शूद्र ब्राह्मण हो। अर्को छ परदोष देख्ने, अर्काको दोष देख्ने, अर्काको गुणमा खोट देख्ने र अर्कासँग परद्रोही गर्ने गर्दछ भने त्यो चाण्डाल ब्राह्मण हो। जसले गायत्री जप्दैन, जसले मर्यादा शास्त्रको पालना गर्दैन, जसले बिहान उठेर स्नान गर्दैन, जसले ब्रह्म मुहूर्तमा ब्रह्मको ध्यान गर्दैन, जसले त्रिसन्ध्या गर्दैन, सायं मध्याह्न र प्रातः यो तीनटा कालीन सन्ध्या नगर्ने ब्राह्मण चाण्डाल ब्राह्मण हुन्छ। व्रत नगर्ने, उपासना नगर्ने, एकादशीको व्रत नबस्ने, श्री कृष्ण जन्माष्टमीको व्रत नगर्ने, शिवरात्रिका व्रतहरू नगर्ने, कालरात्रिका व्रतहरू नगर्ने, यस्ता यस्ता व्रत नगर्नेहरू ब्राह्मणहरू चाण्डाल ब्राह्मण हुन्छ, एकदम चाण्डाल, चाण्डाल समान हुन्छ। जसले मांसाहार गर्छ त्यस्ता ब्राह्मण चाण्डाल ब्राह्मण हुन्। मांसाहार गर्ने, रजो र तमो गुण भोजन ग्रहण गर्ने त ब्राह्मण चाण्डाल ब्राह्मण हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता सदाचारका कुराहरू हाम्रा वेदहरूमा बताइएको छ। यी सबै तत्त्व जसमा छैन त्यो कहिले पनि मानवत्व भएर बाँच्न सक्दैन। मनुष्यत्व भनेको ईश्वरको तत्त्व जसमा छ त्यसलाई मनुष्य भनिन्छ। सबैले शिव सदाचार गर्नु, सदाचार कर्म भनेको सबैले गर्न आवश्यकता छ। हाम्रो वेदमा, हाम्रो शास्त्रमा, हाम्रो इतिहासमा, हाम्रो पूर्वीय दर्शनमा कहीँ पनि त्यो उल्लेखहरू गरिएको छैन। केवल ब्रह्म सम्बन्धीको कर्मलाई मात्र महत्त्वपूर्ण भूमिका दिएको छ। मानव जात एउटै हो भनी संज्ञा दिएको छ वेदले। संसारमा सबभन्दा ठुलो धर्म भनेको मानव धर्म हो। मानवमा रहेको जुन धर्म हो त्यो धर्म पूर्ण गर्नु नै मानव धर्म हो, त्यो सत्य धर्म हो, त्यो सबैले गर्नुपर्छ। यसले उसले गर्ने भन्ने होइन, सदाचारीमा सबै रहन पर्दछ। ब्रह्म मुहूर्तको चिन्तन गर्नु यो ब्रह्मत्व हो, ब्रह्म कर्म हो। पूर्वाभिमुख भएर ब्रह्म चिन्तन गर्नु, जहिले पनि पूर्वतिर मुख फर्काएर ब्रह्म चिन्तन गर्नुपर्दछ। इष्टदेवको ध्यान गर्नुपर्छ, पाञ्चायन देवताको ध्यान गर्नुपर्छ, गुरुको ध्यान गर्नुपर्दछ। यसलाई आत्मचिन्तन भन्छ। आत्मचिन्तन भनेको नित्य वस्तुको चिन्तन गर्ने हो। तपाईँ हाम्रो यो शरीर भनेको अनित्य छ, नित्य भनेको केवल परमात्मा परब्रह्म परमात्मा मात्र हुनुहुन्छ। नित्य र अनित्य तत्त्व हुन्छ संसारमा। नित्य भनेको जो प्रलय पछाडि पनि रहन्छ त्यसलाई नित्य भनिन्छ। त्यो नित्य तत्त्व को हो त भन्दा शिव तत्त्व हो, अविनाशी तत्त्व, कहिले पनि नाश हुँदैन। यस्तो तत्त्वको ध्यान गर्नु, आत्मचिन्तन गर्नु, म को हुँ, कहाँबाट आएको हो, मेरो स्वरूप के हो, मैले गर्नुपर्ने कर्म र सदाचारहरू के हुन्, परमात्मा र मेरो स्वरूप बीचको भिन्नता के छ, पशु र मेरो बीचको भिन्नता के छ भनेर जसले चिन्तन गर्दछ त्यसलाई आत्मचिन्तन भन्दछ। त्यो आत्मचिन्तन हो। यी सम्पूर्ण कर्महरू, यो चिन्तन भनेको केवल शयन गर्ने बिस्तारैमा बसेर पनि गर्न सकिन्छ। आफ्नो शयन गरेको बिस्तारैमा उठेर यसो ध्यान गर्ने, ब्रह्म ध्यान गर्ने, आत्माको चिन्तन गर्ने, यो आत्मचिन्तन भनेको सनातन पद्धति हो। आत्मचिन्तन नगरिकन जीव कदापि पनि मुक्ति हुन सक्दैन। आत्मचिन्तनले अन्तःकरणलाई शुद्ध बनाउँदछ। मन, बुद्धि, चित्त, अहंकार यी तत्त्वहरूलाई शुद्धिकरण बनाउँदछ। त्यही भएर आत्मचिन्तन गर्नुपर्दछ।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म,
आत्मा ज्ञान हामीले पाएको
सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हरे सनातन धर्म छोडी मनको चल्ती,
सनातन धर्म छोडी मनको चल्ती, मन बुद्धि र घमण्डले हुन जाला गल्ती। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हरे बुद्ध आए यस धरतीमा ज्ञानको पंख हम्की,
बुद्ध आए यस धरतीमा ज्ञानको पंखा हम्की, उनै माथि दुनियाँको नचाहिँदो धम्की। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हरे आकाश हाम्रो छानो अनि धरती नै हो घर,
आकाश हाम्रो छानो अनि धरती नै हो घर,
ईश्वर भन्नु एउटै नै छन् यिनकै पर्नु भर।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हरे असुरले नजान्दामा चढ्नु पर्यो सुली,
असुरले नजान्दामा चढ्नु पर्यो सुली, स्वधर्मको शङ्ख फुकी चढाउ हिमाल चुली। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म,
हरि सनातन धर्म,
हरि सनातन धर्म। जलेश्वरी सन्धिम गुरु गङ्गा यमुना गोदावरी सिन्धु सरस्वती हर हर काँसी काँसी भन्दै स्नान गर्दा पनि गङ्गामा गएर स्नान गरेको पुण्य मिल्दछ। अब यो गङ्गाको उत्पत्ति कसरी भयो भन्दा सगर नाम गरेका एकजना राजा हुनुहुन्थ्यो।
यी राजाका 60,000 पुत्रहरू थिए। अब ती पुत्रहरूको जन्म कसरी भएको थियो भने रानीबाट पुत्र त जन्मियो तर 100 वर्ष पछाडि मांसपिण्ड भएर जन्मिएछ। शिवजीले त्यसलाई टुक्रा टुक्रा पार्न भन्नुभयो। टुक्रा टुक्रा पार्दा 60,000 टुक्रा परेछन् गरे त्यो मांसपिण्डको। बाबा भोलेनाथले अभिमन्त्रित गरिदिनु भयो जलद्वारा। प्रत्येक त्यो मासुको टुक्राबाट पुत्रहरू प्राप्त भए, त्यहाँबाट प्रकट भए, पुत्र जन्मिए। त्यसरी 60,000 पुत्रहरू भएका थिए। विश्वलाई जित्छु भन्ने मनसाय लिएर अश्वमेध यज्ञ गरेका ती सगरका पुत्रहरू घोडा लिन भन्दै आफ्नो गोठमा गएका थिए। घोडा बस्ने ठाउँमा गएर हेरेको घोडा छैन। कसले चोरेछ घोडा भनेर खोज्दै खोज्दै जाँदा एक कपिल नाम गरेको ऋषिको आश्रममा पुगे। त्यहाँ घोडा देखे। ऋषि तपस्या गरेर बसिराख्नु भएको थियो। हाम्रो घोडालाई चोरेर ल्याउने यो ऋषि बदमास रहेछ भनेर ऋषिको अपमान गरे। तब ऋषिको नेत्र खुल्यो, आँखाबाट निस्किएको ज्वालाले ती सारा 60,000 पुत्रहरू भस्म भए। रात्रिको समयमा अनेक प्रकारका डरलाग्दा रूपहरू भूत प्रेत बनेर आएर तर्साउन थाले, डराउन दिन थाले। त्यस पछाडि असमञ्जस नाम गरेका पुत्रलाई गएर राजकुमार राजाले भने, हेर पुत्र, तिम्रा पूर्वजहरूलाई यति बेला बडा अन्याय भएको छ, प्रेत बनेका छन्, उनीहरूलाई तार्नको लागि तपस्या गर्न जाऊ। सब तपस्या गर्न गए। असमञ्जस फर्केर आएनन्। त्यस पछाडि उनको पुत्रहरू गए तपस्या गर्न, तर पनि फर्केर आएनन्। अनि कान्छा पलाती थिए। अब सगरको त खलाती भन्नुपर्छ, खलाती थिए जसको नाम थियो भागीरथ। यी भगीरथ गएछन् तपस्या गर्न भन्दै सयौं वर्ष व्यतीत भयो। एक दिन भगवान विष्णुले दर्शन दिनुभयो। के छ भाइ तिम्रो चाहना? हे प्रभु, मेरा पूर्वजहरू प्रेत बनेर भड्किरहेका छन्, यिनीहरूलाई तारिदिबक्सियोस्। हुँदैन, गङ्गाजी नल्याइकन यिनीहरूको मुक्ति हुनेवाला छैन। गङ्गाजीलाई कसरी ल्याउने? त्यति बेलासम्म पृथ्वीमा गङ्गा थिएनन्। बडा अन्याय अचम्म लाग्यो। हे प्रभु, के छ उपाय भन्दा अब गङ्गाको तपस्या गर, गङ्गाको ध्यान गर। गङ्गाको ध्यान गरे। 1000 वर्ष बित्यो। गङ्गाजीले आकाशवाणीबाट भन्नुभयो, ल ठिक छ, म तिम्रो इच्छा पुरा गर्छु, तिमी के चाहन्छौ? हे मा गङ्गा, तपाईँ यो पृथ्वी लोकमा आइदिनु पर्यो। म पृथ्वी लोकमा आएपछि त पापीहरूले पनि मलाई स्पर्श गर्छन्, त्यो भार ममाथि लागेको हुन्छ, त्यो पापको भार कसले उतार्छ ल भन भन्दा भगीरथले भन्नुभयो, हे मा गङ्गा, साधवो न्यासीन सन्तो, जो एकदम साधना गर्ने, न्यास ध्यान गर्ने, पूर्ण ज्ञान प्राप्त भएका सन्तहरू महात्माहरू हुनुहुन्छ, यस्ता यस्ता सन्त ज्ञानीजनहरूले तपाईँलाई स्नान गरेर त्यो पापको भार आफूले उतार्नेछन् भनेर वरदान दिनुभयो। ल ठिक छ। अर्को कुरा, म पृथ्वी लोकमा आउँदा मेरो वेगलाई पृथ्वीले धान्न नसकेर म पातालमा गएँ भने मैले के गर्ने ल भन। ओहो प्रभु, बडा फसाद भयो। हे गङ्गा, तपाईँको वेगलाई धान्न सक्ने को छ त? मेरो वेगलाई धान्न सक्नेवाला देवादिदेव महादेव हुनुहुन्छ, भगवान शङ्करले मात्र मेरो वेगलाई धान्न सक्नुहुन्छ। ल अब म उहाँको तपस्या गर्छु भनेर भगीरथले शिवको तपस्या गर्न गए। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षाधुरनाशकाय श्रीनीलकण्ठाय वृषाध्वजाय तस्मै मकाराय नमः शिवाय। कठोर तपस्या गरे शिवजीको। महादेवजी प्रसन्न हुनुभयो, ल तिमीलाई म वरदान दिएँ, गङ्गाको वेगलाई मैले धान्ने छु। फर्केर आए भगीरथ, घरमा बाबा आमालाई सुनायो कुरो। ओहो कस्तो धन्य भइयो, अब शिवजीले गङ्गाको वेगलाई धान्ने गरे, गङ्गाजी अब वैकुण्ठबाट बग्दै आउँदै हुनुहुन्छ। सबैको नजर आकाशतिर पर्यो। विष्णुको आज्ञा पाएकी गङ्गाजी वैकुण्ठ धामबाट परमात्माको चरणबाट बग्दै बग्दै स्वर्गलोकबाट अब अन्तरिक्षमा आउन थाल्नुभयो। अन्तरिक्षमा आउने बेलामा गङ्गाजीको त्यो जोड आवाज, सुनेर सारा पुरावासीहरू, साधु सन्त महात्मा ज्ञानीजनहरूले हेर्न थाले, ल ल अब गङ्गाजी आउन थाल्नुभयो। पृथ्वी लोकमा गङ्गाजी आउन थाल्नुभयो। गङ्गाजी स्वा स्वा गरेर झरझर झरझर आवाज निकालेर पुरा वैकुण्ठ धामबाट बग्दै बग्दै आउनु भइरहेको थियो। गङ्गाजी सुसाएको आवाज लिएर गङ्गाजी आइराख्नु भएको थियो। महादेवजी स्वर्ण प्रयागमा पुग्नुभयो। स्वर्ण प्रयागमा गएर भोले बाबाले जट्टा पुरा फिजाउनु भयो। अब त्यो गङ्गाको वेगलाई धान्न सक्ने जट्टालाई एकदम चट्यान जस्तो गरौँ बनाएर बाबा भोलेनाथले फिजाउनु भयो। गङ्गाजी स्वर्गबाट बग्दै बग्दै झ्वाप्प भोले बाबाको जटामा पर्नुभयो। बाबाले जटा गएर लुटपुटाएर शिरमा धारण गर्नुभयो। गङ्गालाई शिरमा धारण गर्नुभएको हुनाले आजबाट भोले बाबाको नाम गङ्गाधर रह्यो। जय बोलो गङ्गाधर भगवानको। बाबा भोलेनाथले गङ्गालाई धारण गर्नुभयो आज। अब गङ्गाजी त आउनुभयो, तर बाबाको जटाभित्र मात्रै। पृथ्वी लोकमा ल्याउनु पर्ने गङ्गाजी भोले बाबाको जटाभित्र। जय हरे गङ्गा माता,
जय हरि गङ्गा माता तिमी जय हरि गङ्गा माता,
हर दिन तिम्रो आरती गाउँछौ, जय हरि गङ्गा माता,
जय हरि गङ्गा माता तिम्रो जय हरि गङ्गा माता,
जय हरि गङ्गा माता तिमी जय हरि गङ्गा माता, जय हरि गङ्गा माता तिमी जय हरि गङ्गा माता, हर दिन तिम्रो आरती गाउँछौ, जय हरि गङ्गा माता।
जय हरि गङ्गा माता तिमी जय हरि गङ्गा माता, हर दिन तिम्रो आरती गाउँछौ जय हरि गङ्गा माता,
कहिले शिवको जटाबाट लुटपुट गर्दै बग्ने, कहिले शिवको जटाबाट लुटपुट गर्दै बग्ने, भक्तजनले स्नान गर्ने पापी पनि तर्ने, भक्ति भावले स्नान गरे पापी पनि तर्ने। जय हरि गङ्गा माता तिमी जय हरि गङ्गा माता,
जय हरि गङ्गा माता तिमी जय हरि गङ्गा माता,
हर दिन तिम्रो आरती गाउँछौ, जय हरि गङ्गा माता।
हर दिन तिम्रो आरती गाउँछौ जय हरि गङ्गा माता,
पाउ पायौ तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। जय हरि गङ्गा माता तिमी जय हरि गङ्गा माता,
जय हरि गङ्गा माता तिमी जय हरि गङ्गा माता,
हर दिन तिम्रो आरती गाउँछौ, जय हरि गङ्गा माता,
हर दिन तिम्रो आरती गाउँछौ जय हरि गङ्गा माता,
हर दिन तिम्रो आरती गाउँछौ, जय हरि गङ्गा माता, हर दिन तिम्रो आरती गाउँछौ, जय हरि गङ्गा माता।
हर दिन तिम्रो आरती गाउँछौ जय हरि गङ्गा माता।
भक्त आए मन्दिरैमा ढोका खोल राम,
ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम,
ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम।
ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम,
भाइ श्याम भाइ,
रे ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम,
ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम।
ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम। हरि भक्त आए मन्दिरैमा ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम।
हरि आदरणीय
कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन
कहिले मर्ने हो।
हरे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
ल अब एकछिन 5-7। सधैँ हामीलाई काम,
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम,
मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
अरे सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो
कहिले जप्ने राम।
रामचन्द्र भगवानको।
अरे सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, हरि मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम राम।
हरि जसले गर्दा शरीरलाई शुद्धि, आत्माको शुद्धि, चित्तको शुद्धि, चार प्रकारका अहंकारहरूलाई शुद्धि गर्दछ। जब गङ्गा आदिको स्नान गरिसके पछाडि गायत्री जप्नु। गायत्री पनि बडा दिव्य मन्त्र हो, महामन्त्रभित्रै पर्दछ, तेज मन्त्र हो। गायत्री उच्चारणले केवल धर्म र पुण्य मात्र प्राप्त हुने होइन, तपाईँ हाम्रो शरीरलाई पनि एकदम स्वस्थ पार्दछ। जसको रक्त सञ्चार राम्रोसँग भएको छैन शरीरमा, गायत्री मन्त्र उच्चारण गर्नाले रक्त एकदम राम्रोसँग सञ्चार हुन्छ। त्यस्तो चाहिँ यसको वैज्ञानिक महत्त्व हो। जसको प्रेसर हाई लो हुन्छ, गायत्री स्मरण गर्नाले, उच्चारण गर्नाले प्रेसर एकदम ठिक हुन्छ। त्यति मात्र होइन, हृदयघात र डिप्रेसन जस्ता रोगलाई पनि गायत्री मन्त्रले ठिक पार्छ। हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिहरूले, हाम्रा वेदहरूले यस्ता यस्ता मन्त्र प्रकट गरेर मनुष्यलाई, जीवलाई, सिङ्गो ब्रह्माण्डलाई नै स्वस्थ बनाएका छन्। त्यस पछाडि यो पनि सदाचारभित्र पर्दछ गायत्री मन्त्र पनि। हजुर सबैलाई आउँछ गायत्री मन्त्र? सुन्न त सुनेकै हो, उच्चारण गर्न चाहिँ अहिलेसम्म होइन। ल एकपटक म सुनाउँछु। सामूहिक दीक्षा भयो अब है त, यसलाई दीक्षाको रूपमा लिनुहोला सबैले। दीक्षा र मन्त्र फरक हो। मन्त्र भनेको व्रतबन्ध गर्दा गुरु पुरोहितले सुनाउने त्यो अलग हो। अर्को हुन्छ दीक्षा। दीक्षा नलिकन जीव कहिले पनि मोक्ष हुँदैन। दीक्षा भनेको कुरा त्यस्तो। दीक्षा भनेको महामन्त्र। दीक्षाको परम्परा भनेको विष्णुको पालादेखि चल्दै आएको। पहिलो दीक्षा विष्णुले ब्रह्माजीलाई दिनुभयो, ब्रह्माजीले आफ्नै छोरा नारदलाई दिनुभयो। त्यही भएर बडे बडे विद्वानहरूले आफ्ना पुत्रहरूलाई पनि दीक्षा दिने प्रचलन छ। सबैभन्दा ठुलो गुरु भनेको उसको पिता हुन्छ। यदि विद्वान छ, विद्वत छ भने त्यो सन्तानको गुरु भनेको बाउ हुन्छ। त्यस्तो विद्वान पिताबाट जसले दीक्षा लिन्छ उसमा पितामा भएको तेज वृद्धि हुन्छ। व्यासजीले ग्रन्थ रचना गर्नुभयो, सुखदेवजीले दीक्षा लिनुभयो आफ्नो पिताजीबाट र भागवत सुनाउनु भयो परीक्षितलाई। त्यति मात्र होइन, उहाँका शिष्य सुतजी हुनुहुन्थ्यो, जसले 18 पुराण, 18 महापुराण, उपनिषद, वेद, गीति यता सम्पूर्ण इतिहासहरू ब्रह्माण्डमा भएका ज्ञानहरूको बारेमा वर्णन गर्नुभयो। त्यो शक्ति दीक्षाले दिएको थियो। तर दीक्षामा यस्तो शक्ति हुन्छ। एकपटक सबैको ध्यान आकर्षण गराउँछु म। शरीरलाई सोझो बनाउनु, पलेटी कस्नु, अनि मलाई हेर्नु सबैले, मैले जे भन्छु त्यो उच्चारण गर्नु। यो बहुत ठुलो तपाईँ हामीलाई मौका मिलिरहेको छ। भगवान शिवजीको सान्निध्यमा बसेर वेदान्त कथा श्रवण गरेका छौँ र त्यो बिचमा यो गायत्रीको दीक्षा पनि है त। ल सबैले भनौँ, पहिला ओमको उच्चारण गर्ने। ओमको उच्चारण गर्दा मोटोबाट कहिले पनि उच्चारण गर्नु हुँदैन, तार स्वरबाट उच्चारण गर्नुपर्छ। तार स्वर भनेको तार कस्तो हुन्छ? मसिनो हुन्छ नि, हो त्यो तिखोबाट सुरु गर्नुपर्छ ओम उच्चारण गर्दा। सबैले भन्नुहोस् है, ओ। अबाट उच्चारण गर्ने, अ उ म, अ उ म नाद र बिन्दु, ओमको उच्चारण गर्ने। ओमको उत्पत्ति कसरी भएको थियो थाहा छ हजुरलाई? हिजो सुन्नुभएको थियो नि होइन? ओम नमः शिवायको उत्पत्ति कसरी भएको थियो मैले यहाँहरूलाई वर्णन गरेँ हिजो। त्यही भने सबैले भन्नुहोस् त, हात जोडेर सबैभन्दा पहिला, एकदम लाज नमानिकन, लाज मान्ने होइन यहाँ, यो साधना र भूमि हो, यो ज्ञान भूमि हो। तपाईँ हामी ज्ञान सुन रोशनीलाई बिगार्छ। सूर्योदय सँगसँगै ठ्याक्क गएर जलार्पण गर्नु, अर्घ्यार्पण गर्नु, पुष्पार्पण गर्नु, दुग्धार्पण गर्नु, पञ्चामृत अर्पण गर्नु, यस्ता यस्ता पदार्थहरूले परमात्मा सूर्यनारायणको पूजा गर्दा के हुन्छ भन्दा शरीरलाई फाइदा हुन्छ, नेत्र दृष्टि बढ्ने, हाम्रो शरीरको रौँका छिद्र प्वालहरूबाट त्यो सूर्य ऊर्जा, जसले सौर्य ऊर्जा भन्छ नि, त्यो सौर्य ऊर्जा शरीरभित्र प्रवेश गर्छ र त्यसले शरीरलाई हेल्दी बनाउँछ। जोस, जाँगर, एनर्जेबल यस्तो किसिमको तत्त्व प्राप्त हुन्छ सूर्य दर्शनबाट। यो योगमा पनि बताइएको छ। त्यस पछाडि बिस्तारै गएर शिव गौरीको ध्यान गर्ने। यो बिहानको समयको कर्म बताउँदैछु मैले हजुरलाई। शिव गौरीको ध्यान गर्ने, त्यसपछि कार्तिकेयलाई स्मरण गर्ने, ब्रह्मा विष्णुलाई स्मरण गर्ने, चन्द्रमालाई, यमराजलाई पनि चिन्तन गर्नुपर्छ। यमराज जसले यमराजलाई चिन्तन गर्छ त्यसलाई झट्ट यमराजले लिएर जानुहुन्न गरे। भक्तवत्सल भगवान की हर हर महादेव। यमको चिन्तन गर्नु, यम पनि देवता हो। यमराज भन्ने बित्तिकै अब तपाईँ हाम्रो बुद्धि कस्तो हुन्छ भने ओहो यो यमराज भनेको त राक्षस हो, दैत्य हो जस्तो लाग्छ। यमराज राक्षस होइन, यमराज देवता हो। जुन स्थान स्वर्गको राजा इन्द्रको छ त्यो स्थान त्यो यमलोकको राजा यमराज हुनुहुन्छ। यमहरू भनेको धेरै दैत्यहरूका अथवा पापीहरूलाई पुण्य र पापको फलहरू दिने जो कर्म हुन्छ त्यो कर्मको राजा हो यमराज। ती यमराजको पनि ध्यान गर्नु, देवताहरूलाई स्मरण गर्नु अनि जलार्पण गर्नु। स्नान गर्ने बेलामा जलार्पण गर्नु। श्राद्धको बेलामा मात्र तर्पण होइन, अरू बेला पनि तर्पण दिने विधि छ शास्त्रहरूमा। श्राद्धमा पितृहरूलाई तर्पण दिन्छ भने अरू बेलाको समयमा देवताहरूलाई पितृ तर्पण दिनुपर्दछ। यस्तो खालको महत्त्वहरू बताइएको छ। सुतजीले भन्नुहुन्छ ऋषिलाई, यो सदाचारभित्र पर्दछ। हे ऋषिवर हो, अब तपाईँहरूलाई म योग सम्बन्धी प्रवचन सुनाउँछु। योग भनेको के हो त भन्दा, न योगो नमसः पृष्ठे न भूमौ न रसातले ऐक्यं जीवात्मनो राहुर योगम योग विशारदः। यो योग भन्ने कुरा न आकाशमा छ गरे, न योगो नभसः पृष्ठे न भूमौ न रसातले। भूमौ भनेको न पृथ्वीमा छ न रसातलमा छ। एकम जीवात्मना हो राहुर योगम योग विशारदः। आत्मा र परमात्माको ऐक्यबद्धता गराउने जुन तत्त्व हो त्यो योग तत्त्व हो। योगमा विशेष गरेर छवटा चक्रहरूको ध्यान गरिन्छ। प्राणायाम ध्यान भन्छ नि, तपाईँ हाम्रो यो शरीरमा छवटा चक्रहरू हुन्छन्। यो छवटा चक्रहरूले बारम्बार शरीरलाई चलाइरहेको हुन्छ। शरीरको एनर्जी यसबाट पैदा भइरहेको हुन्छ। जसरी गाडीमा पेट्रोल र मोबिल राख्ने बित्तिकै त्यो इन्जिनमा सर्कुलर भएर गाडी राम्रोसँग गुड्छ, त्यस्तै प्रकारले छवटा चक्र पनि यदि एकदम एक्टिभ भयो भने त्यसले सबै तपाईँ हाम्रो शरीरलाई सबै कुराहरू ऐश्वर्य ऊर्जा सबै कुराहरू प्राप्त गराइदिन्छ। त्यसको हो चक्र। त्यो चक्रहरूको ध्यान गर्ने। सबैभन्दा पहिलो चक्र छ मूलाधार। मूलाधार भनेको नाभिदेखि तल, नाभिदेखि तलको जुन भाग हो त्यसलाई मूलाधार भनिन्छ। त्यो भागभित्र मूलाधार हुन्छ। त्यो मूलाधार भनेको साक्षात् विद्येश्वर भगवानको निवास स्थान हो। त्यहाँ विद्येश्वर भगवान निवास गर्नुहुन्छ त्यो मूलाधारमा। शरीरको त्यो मूल आधारदेखि तल कुनै पनि चक्रहरू हुँदैनन्। त्यो मूलाधारको एकदम ध्यान गर्ने, ध्यान गरेर त्यो मूलाधार कस्तो छ त भन्दा ज्योतिमय छ गरेर जगमग जगमग गर्दछ त्यो मूलाधार। त्यो ज्योतिलाई स्मरण गर्नु। त्यसपछि अलि माथि लागिसके पछाडि स्वाधिष्ठान नाम गरेको चक्र छ। त्यो स्वाधिष्ठान चक्रमा ब्रह्माजी बस्नुहुन्छ। ब्रह्माजीलाई ध्यान गर्नु। ब्रह्माजीको स्वाधिष्ठान चक्रदेखि अलि माथि गएपछि मणिपुर नाम गरेको चक्र बस्छ। त्यो मणिपुर चक्रमा विष्णु भगवान निवास गर्नुहुन्छ। विष्णुको याद गर्नु। त्यसपछि गएर अलि माथि जाँदा अनाहित नाम गरेको चक्र छ। त्यो अनाहत चक्रमा महेश्वर भगवान निवास गर्नुहुन्छ। अनाहत चक्रदेखि माथि आज्ञा चक्र छ। त्यो आज्ञा चक्रमा जीवात्मा निवास गर्दछ। त्यही जीवात्माले पोलेको तातो चिसो गिलो घोचेको आया उयु भन्छ नि, हो त्यही जीवात्मा त्यहाँ बस्दछ आज्ञा नाम गरेको चक्रभित्र। त्यसदेखि माथि परमेश्वर बस्नुहुन्छ, जुन चक्रको नाम हो सहस्त्रसार। त्यो सहस्त्रसारमा गएर परमेश्वर परम ब्रह्म परमात्मा निवास गर्नुहुन्छ। यस्ता छवटा चक्रलाई जसले ध्यान गर्दछ भने त्यसले शरीरलाई चाहेको समयमा प्राण छुटाउन पनि सक्छ गरे, सिद्धि भयो भने। काल पर्खनु पर्दैन, मृत्युको चाहना भएकाले काल पर्खनु पर्दैन। यदि यो छवटा चक्रमा सिद्धि प्राप्त गरेको छ भने उसले चाहेको बेलामा त्यो छवटा चक्रको ध्यान गरेर त्यहाँबाट प्राणवायु निकालेर ब्रह्ममा पुर्याइदिन सक्छ। त्यस्तो शक्ति र सामर्थ्य हुन्छ त्यो ध्यानमा, जसलाई योग भनिन्छ। अहिलेसम्म दुनियाँ भ्रम पर्दै आएको छ रामदेवको योगलाई योग भनेर, तर त्यो योग होइन। शास्त्र दृष्टिले वेदान्तले रामदेवको त्यो क्रियालाई योग भन्दैन, त्यसलाई स्वीकार्दैन। त्यो शारीरिक योग हो, त्यो शारीरिक व्यायाम हो, त्यसलाई योग भन्दैन। योग भनेको त यही छवटा चक्रको आधारबाट जसले सिद्धि प्राप्त गर्दछ र आफूले चाहेको समयमा प्राण निकालेर परमात्मामा लीन गराउँछ, त्यो वास्तविक रियालिटी योग हो। त्यो भनेको अभ्यास हो, व्यायाम हो। रामदेवले व्यायाम गराएको, योग गराएको होइन। भ्रममा नपर्नु होला। सच्चिदानन्द भगवानको।
यस्तै किसिमले प्राणायामहरू पनि छ। ती सबैको अभ्यासद्वारा मात्र जीव के हुन्छ? परमात्मामा लीन भएर जान्छ। बाहिरी शारीरिक योगले शरीरलाई स्वस्थ बनाउला, शरीरलाई हेल्दी बनाउला, तर परमात्मासँग मिलाउँदैन। योगका विषयमा पनि सूतजीले भन्नुहुन्छ। हर हर महादेव। अब हाम्रा दाताहरूलाई सम्मान गर्ने समय भइसकेको छ।
हरे मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। नाङ्गै आउनु नाङ्गै जानु, लानु केही छैन। कोही पागल दामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। कोही पागल दामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। कोही पागल दामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। कोही पागल दामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। ए मै त पागल रामकै नामले, मै त पागल रामकै नामले, मै त पागल रामकै नामले। गोकुलको हे मेरो कृष्ण, वल्लो गाउँ पल्लो गाउँ, दही चोरेर खानेको कृष्ण नाउँ। गोकुलको हे मेरो कृष्ण, वल्लो गाउँ पल्लो गाउँ, दही चोरेर खानेको कृष्ण नाउँ। गोकुलको हे मेरो कृष्ण, वल्लो गाउँ पल्लो गाउँ, दही चोरेर खानेको कृष्ण नाउँ। ए दही चोरेर खानेको कृष्ण नाउँ। हरे दान गरौँ हे मेरो कृष्ण सबले मन खोलेर। हे दान गरौँ हे मेरो कृष्ण सबले मन खोलेर, मरेपछि फाल्दिन्छन् पोलेर। दान गरौँ हे मेरो कृष्ण सबले मन खोलेर, मरेपछि फाल्दिन्छन् पोलेर। दान गरौँ हे मेरो कृष्ण सबले मन खोलेर, मरेपछि फाल्दिन्छन् पोलेर। ए मरेपछि फाल्दिन्छन् पोलेर। हरे गरौँ काम हे मेरो कृष्ण पेटभरि खानालाई। काम नगरे त माम नारायण सकियो। हरे गरौँ काम हे मेरो कृष्ण पेटभरि खानालाई, जपौ राम वैकुण्ठ जानलाई। गरौँ काम हे मेरो कृष्ण पेटभरि खानालाई, जपौ राम वैकुण्ठ जानलाई। गरौँ काम हे मेरो कृष्ण पेटभरि खानालाई, गरौँ काम वैकुण्ठ जानलाई। जपौ राम वैकुण्ठ जानलाई। नाचो सबैजना।
लोभ तेजन्ती धर्मम वै कुल धर्मम तथैव मातरम गरे। मातरम भनेको लोभको कारणले गर्दा आमालाई सुद्धा मार्छ गरे। ल हेर्नुहोस् है, धुन्धुकारीको कथा सुन्नु भएको छैन हजुरले? भागवतमा सप्ताहमा सुन्नु भएको छ कि छैन? धुन्धुकारीले आमालाई मारो, कारण लोभले गर्दा। हे आमा पैसा देऊ त, आज पैसा लिएर गयो, भोलि पैसा लिएर गयो, एक दिन छैन। मारे चिरुवा दाउरा ल्याएर थाप्ला हानेर आमालाई मारिदियो धुन्धुकारीले, लोभको कारणले गर्दा। त्यही बताएको छ लोभ मातरम भनेको छ। मातरम भ्रातरम, भ्रातर भनेको दाजुभाइ। लोभकै कारणले गर्दा दाइले भाइलाई मार्ने, भाइले दाइलाई मार्ने गर्दछ। यस्ता विकार हुन्छन् लोभमा। कसको लोभ? सम्पत्तिको लोभमा। हन्ति पितरम बान्धवम तथा, लोभले गर्दा बाबुआमालाई मार्छ छोरोले। हिजो मात्र एउटा घटना घटेछ, आमा चाहिँलाई चिरुवा दाउराले हानेर एउटा मूर्खले मार्दैछ, फेसबुकमा भाइरल भएको थियो। यो के हो? त्यो लोभको कारणले गर्दा यस्ता विकार र घटनाहरू संसारमा भइरहन्छन्। पितरम बान्धवम तथा, बन्धु बान्धव साथीभाइ सबैलाई यही लोभको कारणले गर्दाखेरि मर्नु पर्दछ। त्यही भएर जीवनमा दान नदिकन मानिसको मृत्युवरण भयो भने त्यो नरकमा पर्छ गरे। हजुर हामीले जीवनमा एकपटक दुईपटक जति सकिन्छ सकेको दान गर्नै पर्दो रहेछ। दानले पनि मोक्ष प्राप्त हुन्छ, दानद्वारा पनि शिव तत्त्व प्राप्त हुन्छ। कुनै ठाउँमा एकजना सेठ रहेछन्, ती सेठले यति धेरै दान गर्ने, पूजापाठ यज्ञ ज्ञाति भएको ठाउँमा जाने दान दिने, अग्र पङ्क्तिमा दान दिने गर्दथे। एक दिन दान दिँदा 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 बिचरा पैसो सकिएछ घरे। अब अलिअलि भएको पैसा जम्मै लगेर दिए पछाडि अब सिद्धो, सधैँभर त ढुकुटीमा रहँदैन, सकिएछ। छोरीको बिहा आएछ त्यही बेलामा, छोरीको बिहा गर्न पऱ्यो, घर पैसो छैन, जग्गा जमिन खेतबारी जति पनि छन् भनेको पैसो आउन त्यसको मूल्य पर्दैन। त्यस पछाडि गए सहरतिर आफन्त कहाँ पैसा खोज्न भन्दै गएका, यतापट्टि छोरीको बिहाको तामझाम मिलेको छ। बिच बाटोमा जाँदा जाँदा सत्सङ्ग चलेछ, त्यो सत्सङ्ग सुन्न भनेर ती सेठ बसेछन्। सत्सङ्गमा बडा आनन्द आयो। जीवनको सबैभन्दा बढी आनन्द आउने भनेको ज्ञानमा, सत्सङ्गमा हो। जहाँ भागवत कथा हुन्छ, जहाँ शिव कथा हुन्छ, जहाँ शिव महिमा हुन्छ, त्यहाँ आनन्द आउँछ, शाश्वत आनन्द त्यहाँ आउँछ। त्यसपछि बसेर कथा सुन्न थालेछन्। पर्सि छोरीको बिहा छ, बाउ आज त्यहाँ कथामा बसेको, छोरीको बिहा बिर्सिएछ, घरै बिर्सिएछ घरे। धेरै आनन्द लिँदा लिँदै घरै बिर्सिएछन्। अब भोलि छोरीको बिहा हो, बाउको पत्तो पत्तो छैन। अर्को दिन छोरीको बिहा आयो, उसले मजाले बसेर कथा सुनिरहेको थियो। त्यस पछाडि भगवान्ले हेर्नुभएको थियो कन्हैयाले, अरे भाइ यो त मेरो भक्त, यसले कथा सुन्न बसिरहेको छ, यसको छोरीको बिहा छ, यसको मैले इज्जत बचाइदिनुपर्छ भनेर स्वयं भगवान् कृष्ण आएर त्यो साहुको छोरीको कन्यादान गरिदिनु भयो, विवाह गरिदिनु भयो। र अन्त्यमा उसलाई थाहा भयो कि भक्तिबाट मात्र यो तत्त्व आज प्राप्त भयो। ल हेर्नुहोस्, दान दिने व्यक्तिलाई कहिले पनि दुःख पर्दैन, ए न के न प्रकारेण कुनै न कुनै तवरबाट परमात्माले उसको उद्धार गर्नुभएकै हुन्छ। हर हर महादेव। मैले दुःख गरेर कमाएको एक रुपैयाँ पनि दिन्न भनेर दान नदिनेलाई कस्तो दोष लाग्छ भनेर सोध्नुभयो ऋषिहरूले। तब एन केन प्युपाएन धनम तेजति रक्षकम अथवा सो मृतो याति द्रव्यम त्यक्त्वा असद्गतिम। जसले धन भएर पनि दान गर्दैन भने द्रव्यम त्यक्त्वा असद्गतिम, त्यसलाई असद्गति प्राप्त हुन्छ। असद्गति भनेको कहिले पनि आनन्द मिल्दैन, उसलाई सुख मिल्दैन, सन्तुष्ट मिल्दैन, यस्ता खालका विकार हुन्छन्। त्यही भएर दानको महत्त्व पनि यो ब्रह्ममा बताइएको छ, ऋग्वेदमा पनि दानको महत्त्वहरू बताइएको छ। यस्ता दानहरू दिनाले पनि सम्मान पनि बढ्ने, मान पनि बढ्ने, आयु ऐश्वर्य ऐस आराम सम्पूर्ण कुराहरू बढ्छ, मनमा सन्तुष्ट हुन्छ। अरूलाई दिन पाउने व्यक्तिलाई मनमा सन्तुष्ट हुन्छ। जसले अर्काको लिएको लियै गर्छ नि त्यो व्यक्ति सधैँ असन्तुष्टि हुन्छ। अर्कालाई जसले दिन्छ, दिने व्यक्ति जहिले पनि सुखी हुन्छ। त्यो सुख भयो भने के हुन्छ, त्यसलाई रोग लाग्दैन, भित्र सन्तुष्ट हुने बित्तिकै रोग लाग्दैन। जसले बढी चिन्ता लिन्छ, चिन्ता लिने बित्तिकै रोग पैदा हुन्छ। चिन्ता समम नास्ति शरीर शोषणम, चिन्ता जस्तो शरीरको शत्रु केही पनि हुँदैन, जसले रोगहरू वृद्धि गर्दछ। भक्तवत्सल भगवानको। एकदम आनन्द आइरहेछ हो। आनन्द आछ त आमाहरू? हजुरलाई आछ?
ल अब धेरै बेर छैन, 1-1.5 घन्टा छ, मजाले बस्ने हैन, आरती लिएर मात्र जानुपर्छ, प्रसाद खाएर। ल आउनु सब एकछिन भजनमा आनन्द लिगौँ, त्यस पछाडि बाँकी प्रसङ्गहरू यहाँहरू समक्ष। सूर्यलाई नक्षत्रको मण्डलहरूमा गएर स्थापित गर्नुभयो र यिनै सातवटा ग्रह नै तपाईँ हाम्रा सुख र दुःखका कारणहरू हुन्। ग्रह लाग्यो, हरे शिव ग्रह लागेछ, मलाई दशा लागेछ भन्छौँ नि, हो त्यही हो गरे। सुख र दुःख प्रदान गराउनेवाला काम ग्रहहरूले गर्दछन्। अब यी ग्रहहरूलाई भगवान शम्भ सदाशिवजीले बारहरूको स्वामी बनाइदिनु भयो। त्यही भएर आइतबारको स्वामीको हो सूर्य नारायण हो। सम्झनु होला सबैले हैन, एकदम ध्यान दिएर। आइतबार भनेको सूर्यको बार हो, त्यसको स्वामी सूर्य हुनुहुन्छ। सोमबारको स्वामी सोम हुनुहुन्छ, सोमकै नामबाट सोमबार रहेको। मङ्गलबारको ग्रह मालिकको हुनुहुन्छ स्वामी मङ्गल हुनुहुन्छ। मङ्गल भनेको भगवान गणेशजीसँग आधारित बार हो। अर्को बुधबार, बुधबार भनेको बुध यसको स्वामी हुनुहुन्छ। बिहिबारको स्वामी बृहस्पति हुनुहुन्छ, जो देवताहरूका गुरु। शुक्रबारको स्वामी शुक्र हुनुहुन्छ भने शनिबारको स्वामी शनि हुनुहुन्छ। शनि पनि भगवान नै हो, देवता नै हो। शनिबाट डराउनु पर्दैन। शनि लाग्यो मलाई भन्छ नि, शनिबाट डराउनु पर्दैन। शनिको यदि कृपा, जसको ग्रहमा शनि उच्च छ त्यो राजा समान बन्छ। ज्योतिष विज्ञानमा त्यसरी बताएको छ। त्यही भएर शनिले कसैले हानि गर्दैन। शनि त राजा हो। शनिलाई जसले मनाउँछ नि, शनिलाई बसमा पार्न जसले सक्छ नि, त्यो राजा समान बन्दछ। शनि नीच भयो भने राजाको राजगति पनि छुट्छ, शनि उच्च भयो भने प्राप्त हुन्छ। अब यो त भयो स्वामीहरू। अब आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यी बारहरूमा कुन कुन देवताहरू बस्नुहुन्छ त्यो पनि म बताउँछु। आइतबार, यो बार भनेको शिवको बार हो। यसको स्वामी सूर्य हुनुहुन्छ, तर शिवको बार हो। शिवको बार भएको हुनाले जुनसुकै कार्य शुभारम्भ गर्दा पनि आइतबार गरेको बडा राम्रो मानिन्छ। आइतबार भनेको बारहरूको सुरुवाती दिन हो। पहिलो सिँढी नचढिकन तेस्रो सिँढी एकैचोटि चढ्न खोजिने बित्तिकै के गरिन्छ? लडिन्छ। त्यही भएर आइतबार भनेको शिवजीको बार हो। अब सोमबार भनेको शक्तिको बार हो। शक्ति भनेको दुर्गा भवानीको, पार्वतीको, गौरीको बार हो। शक्ति जगदम्बिकाको बार सोमबार। सोमबार पनि बडा पवित्र बार मानिन्छ। अब मङ्गलबार भनेको कुमारको बार हो यो मङ्गलबार। मङ्गलबार जसले गणेशको पूजन गर्छ, जसले वन्दना गर्दछ, त्यसलाई अथाह सिद्धि प्राप्त हुन्छ। अर्को बुधबार छ। यो बुधबार भनेको साक्षात् विष्णु भगवानको बार हो। त्यही भएर भगवान विष्णुले कृष्ण अवतार लिँदा बुधबारको दिन लिनु भएको थियो, अरू बार लिनु भएन, किनभने आफ्नो जुन बार हो त्यही दिनमा मात्र लिनुभयो। त्यही भएर जो व्यक्ति पनि आफ्नो जो क्षेत्र छ त्यसैमा मात्र अगाडि बढ्नु पर्दछ। परमात्माले आफूलाई जो चिज दिनुभएको छ त्यही चिजमा मात्र सन्तुष्ट लिनुपर्छ। कसैलाई व्यापार गरेर खाना लेखेको छ, उसले व्यापारै गर्नुपर्छ। कसैलाई शिक्षक बनेर जीवनयापन गर्नु छ, ऊ शिक्षकै बन्नुपर्दछ। कसैलाई व्यासमा बसेर मस्तसँग भगवानका वेदान्तहरू, वाणीहरू, प्रवचनहरू गर्न परमात्माले खटाउनु भएको छैन, उसलाई त्यही कुराहरू सुहाउँछ। मैले पाइलट चलाउँछु, म पाइलट हुन्छु, म प्लेन चलाउँछु भनेर मलाई पढ्न सुहाउँछ? सुहाउँदैन। मलाई व्यासमै बस्न सुहाउँछ, भगवानकै गुणानुवाद गर्न गाउन सुहाउँछ, पुराणै भन्न सुहाउँछ, वेदहरू कहन सुहाउँछ, अरू चिज गर्न सुहाउँदैन। त्यस कारणले गर्दा भगवान विष्णुले पनि यो कुरालाई मान्यता दिएर अरू बारलाई उछुन्ने भएन, आफ्नो जुन बार हो त्यही बारकोमा भगवानले अवतार लिनुभयो, कृष्ण अवतार लिनुभयो। जय बोलो कृष्णचन्द्र भगवानको। अर्को बिहिबार छ। यो बिहिबार ब्रह्माजीको बार हो। सृष्टि गर्ने बेलामा ब्रह्माजीले बिहिबारको दिन गर्नुभएको थियो। प्राणीलाई रचना गर्दा बिहिबारको दिन गर्नुभएको थियो। तपाईँ हाम्रा पूर्वजहरूको जन्म बिहिबारको दिन भएको थियो। अर्को शुक्रबार, शुक्रबारको यो देवता भनेको इन्द्र, इन्द्रको बार हो शुक्रबार भनेको, इन्द्रको पूजा गर्ने। जति बेला नन्द बाबाहरूले ब्रजवासीहरूसँग मिलेर गोवर्धनको पूजा गर्ने दिन पहिला इन्द्रको पूजा गर्नुभएको थियो, त्यो इन्द्रको पूजा गर्ने दिन शुक्रबार परेको थियो। कृष्ण भगवानले भाइ पर्दैन इन्द्रको पूजा नगर्नु, किनभने इन्द्रको घमण्ड झार्न थियो, कृष्णलाई थाहा थियो इन्द्र घमण्ड भएको छ, मैले पूजा रोकिदिएँ भने त इन्द्र रिसाउँछ, रिसाए पछाडि त उसले जलवर्षा गरिदिन्छ, तब मेरो हिरोको रोल बल्ल म देखाइदिन्छु, मेरो पावर देखाइदिन्छु भनेर कृष्णले पहिल्यै ग्रान्ड डिजाइन बनाउनु भयो। परमात्माको जति पनि लीलाहरू छ करोडौँ वर्ष अगाडिको डिजाइन हो, त्यो ग्रान्ड डिजाइन हो। एकछिन पछाडि एक सेकेन्ड पछि यो जगतलाई कता बदलिदिनुपर्छ यसको ग्रान्ड डिजाइन 1 अर्ब वर्ष अगाडि परमात्माले गरिसक्नु भएको छ। उहाँको सफ्टवेयरमा पुरा सेट भइसकेको छ र त्यही अनुसार यो दुनियाँ चल्दछ। भड्काइदिनु भयो नन्द बाबालाई, अरे चाहिँदैन यो पर्वतको पूजा गर्नु। सब पर्वतको पूजा गर्न गए, इन्द्र रिसाए, जलवर्षा गरे। भगवान कृष्णले कान्छे औँलाले गोवर्धन उचालिदिनु भयो। 7 दिन 7 रातसम्म इन्द्र महाराज हारे, हे प्रभु म जानिनँ, मलाई क्षमा गरिदिनुहोस्। कन्हैयाले भन्नुहुन्छ, हेर इन्द्र, जो व्यक्तिले पनि कहिले पनि आफ्नो पदको ऐश्वर्यको घमण्ड नगर्नु, अहङ्कार नगर्नु, अहङ्कारले जलाउँछ। म पावर छु, फुल छु भने मभन्दा पनि अर्को कोही पावरफुल व्यक्ति छ यो संसारमा, कोही महापुरुष छ भने सम्झनु पर्दछ। त्यही ज्ञान दिनुभयो, शिक्षा दिनुभयो र इन्द्रभित्रको अहङ्कारलाई शून्य बनाएर पठाइदिनु भयो। अहङ्कार लिएर स्वर्गमा बस्न पाइँदैन, देवलोकमा बस्न पाइँदैन, त्यहाँ त अहङ्कार शून्य भएर पछि मात्र बस्न पाइन्छ। त्यही भएर यो शुक्रबारको इन्द्रको बार हो। अब शनिबार, शनिबारको देवता भनेको यमराज हुनुहुन्छ। यमराजको पूजा गर्नु शनिबारको दिन, यमराजलाई सम्झनु, यमराजको स्मरण गर्नु, यमको बार हो शनिबार। अब आइतबार कुन चिज दान गर्दा के फल प्राप्त हुन्छ त? यो आइतबारको दिन जसले दान गर्दछ, विभिन्न किसिमका दानहरू गर्दछ, तिल दान गर्दछ, रत्नहरू दान गर्दछ भने त्यसलाई आरोग्य प्राप्त हुन्छ। सोमबारको दिन सम्पत्ति दान गर्ने दिन हो अरे, धन दान गर्ने गरे सोमबारको दिन। सम्पत्ति दान गर्नु, धन दान गर्नु, जग्गा हुनेले भूमि दान गर्दा पनि भयो, गृह हुनेले घर हुनेले घर दान गरे पनि भयो, आफूसँग भएको चिज दान गरिदिने, तर उपयोगीको निम्ति मात्रै हो, कसैको स्वार्थको लागि दान होइन। दान भनेको सम्पूर्ण ब्रह्माण्डको हित होस्, धर्मको रक्षा होस्, कल्याण होस्, त्यस्ताको निम्ति दान गरेको दानले बल्ल पुण्य मिल्दछ। कोही व्यक्तिको व्यक्तिगत स्वार्थको लागि दिएको दानबाट पुण्य मिल्दैन। सर्वजन हिताय च सर्वजन सुखाय च धर्मो रक्षति रक्षितः को निम्ति जसले दान गर्छ त्यसलाई पुण्य प्राप्त हुन्छ। यो दिन सम्पत्ति दान गर्ने, जसले सम्पत्ति दान गर्छ भने त्यसको मृत्यु पर्यन्त उसलाई भगवत धाममा घर प्राप्त हुन्छ गरे, उसको लागि पहिल्यै रेडी, जानी टक्क बस्ने आनन्दसँग। अर्को मङ्गलबारको दिन दान गर्नाले व्याधिहरूको निवारण हुन्छ गरे, रोग व्याधहरू नलाग्ने मङ्गलबारको दिन दान गर्नाले। कसैलाई रोग लागेको छ, डाक्टरका औषधि खाँदा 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 जति गरे पनि रोग निको भएन भने मङ्गलबारको दिन दान गर्नु, आफूले जे सकिन्छ दान गर्नु। दान कस्तो हुनु पर्यो? प्रयोगमा आउने दान हुनु पर्यो। यसो गरेर हेर्दाखेरिमा पारीको भित्ता देखिने कपडा दान गरेर काम छैन। कमसेकम दान गरेपछि ढक्क लगाउँदा पनि एकदम स्मार्ट देखियोस् न, त्यस्तो खालका वस्त्रहरू दान गर्नु। भगवानको मन्दिरमा गएर दान गर्नु छ भने अलिकति महँगा महँगा धुपहरू, बासना आउने धुपहरू दान गर्नु। जो कोहीलाई पनि केही चिज दिनु छ भने प्रयोगमा आउने चिज दान गर्नु। दानको यस्तो महत्त्व बताएको छ। झाला टार्ने दान गर्ने पनि गर्नु हुँदैन। तपाईँ हामीले लुगा लगाउनु पर्यो भने महँगा महँगा लुगा लगाउँछौँ, महँगा महँगा सामानहरू खरिद गर्छौँ, महँगो महँगो बेडहरूमा सुत्छौँ, महँगा महँगा बिस्ताराहरू पुरा टाकटुक पारेर हामी चाहिँ आफूलाई बडा सुख सम्पन्नशाली गराउन खोज्छौँ। तर मन्दिरमा गयौँ, दान गर्नु पर्यो, अरूलाई केही चिज दिन पर्यो भने के गर्छौँ? मन्दिरमा गएर भेटी चढाउनु पर्यो भने गोजामा हेरो, सबैभन्दा झोल्लो परेको पैसा कहाँ छ, फाट्न लागेको च्यात्तिन लागेको पैसा कहाँ छ भनेर कुना काप्चाबाट कोट्याएर ल्याएर त्यो पैसा त्यतिकै सग्लो पनि कहाँ दिन्छौँ र दोब्राएर तेब्राएर त्यसलाई कच्याक कुचुक पारेर मन्दिरमा दान दिन्छौँ। यसलाई दान भनिँदैन। यसरी कहिले पनि दान नदिनु होला। दान भनेको श्रद्धाले दिनुपर्छ। तपाईँ हामीले 500-700 को पर्फ्युम लगाउँछौँ, सेन्ट लगाउँछौँ, मस्त महँगा बास्ना आउनुको लागि। मन्दिरमा 5-10 रुपियाँको अगरबत्ती किनिदिने होइन, कमसेकम अलिकति गडिलो खालको एकपटक धुप बाल्ने बित्तिकै मस्त मग गाउने मग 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 होस् न, त्यो हो दान।
सकिन्छ भने फेरि नसक्नेलाई जबरजस्त छैन, नसक्नेले त पत्रम पुष्पम फलम तोयम दिए पनि त दान हो। सुदामाजी गरिब हुनुहुन्थ्यो बिचरा, सुदामाको घरमा खानेकुरा थिएन। द्वारका जानुभयो, बडा भुस मिसिएको चिउरा लिएर जानुभएको थियो। कृष्णलाई दिउँ कसरी दिउँ, बडा दोधारमा पर्नुभयो। कन्याले विचार गर्नुभयो, अरे भाइ यो मेरो मित्रले त हामी गुरुकुलमा बस्ने बेलामा जहिले पनि केही न केही त खानेकुरा भनेर कृष्ण कन्हैया लाउनुहोस्, खुब प्रेम थियो मसँग सानैमा त, आज ल्याछन् कि छैनन् भनेर ध्यान दृष्टि लगाएर हेर्नुभएको थियो। कता कता एउटा एउटा पोको भेट्नु भएछ ध्यानमा।
चोर
कति राम्रो कति मिठो मुरलीको स्वर,
रे वृन्दावनमा गाई चराउने कृष्ण काली चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काली चोर, कति राम्रो कति मिठो मुरलीको स्वर।
वृन्दावन बिहारी लालको। अरे वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर।
रे वृन्दावनमा गाई चराउने कृष्ण काली चोर, कति राम्रो कति मिठो मुरलीको स्वर।
वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर।
रे वृन्दावनमा गाई चराउने कृष्ण काली चोर, कति राम्रो कति मिठो मुरलीको स्वर।
अरे वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर।
रे वृन्दावनमा गाई चराउने कृष्ण काली चोर, कति राम्रो कति मिठो मुरलीको स्वर।
हरि कति राम्रो कति मिठो मुरलीको स्वर।
रे कति राम्रो कति मिठो मुरलीको स्वर।
उहाँ गएर पनि यस्तै रमाइलो गर्नुपर्छ है त। कुरा जान हुँदैन,
गोकुल छोडी मथुरा जान हुँदैन,
जान्छु भन्छन् राधिका लान हुँदैन।
गोकुल छोडी मथुरा जान हुँदैन, जान्छु भन्छन् राधिका लान हुँदैन।
गोकुल छोडी मथुरा जान हुँदैन, जान्छु भन्छन् राधिका लान हुँदैन।
राधिका लान हुँदैन।
अरे गोकुल छोडी मथुरा जान हुँदैन, जान्छु भन्छन् राधिका लान हुँदैन।
रे गोकुल छोडी मथुरा जान हुँदैन, जान्छु भन्छन् राधिका लान हुँदैन।
गोकुल छोडी मथुरा जान हुँदैन, जान्छु भन्छन् राधिका लान हुँदैन।
आहो हरि बोल।
गोकुल छोडी मथुरा, अरे गोकुल छोडी मथुरा जान हुँदैन, जान्छु भन्छन् राधिका लान हुँदैन।
ए गोकुल छोडी मथुरा जान हुँदैन, जान्छु भन्छन् राधिका लान हुँदैन।
हरि जान्छु भन्छन् राधिका लान हुँदैन।
ए जान्छु भन्छन् राधिका लान हुँदैन।
कृष्ण बलराम
श्याम सुन्दर भगवान कृष्ण बलराम,
जान हुन्न मथुरा चर्को लाग्छ घाम।
श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम। श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम। हरे श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम। श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम।
हरि जानुहुन्न मथुरा चर्को लाग्छ घाम।
ए जानुहुन्न मथुरा चर्को लाग्छ घाम।
घरमा गरेको भन्दा वृन्दावनमा गरिएका शास्त्र पुराणहरू सप्ताहहरू करोडौँ करोडौँ गुणा बढी फल दिनेवाला हुन्छन्। अब गौशालामा भन्दा जलाशय तटमा 10 गुणा बढी फल प्राप्त हुन्छ। जलाशय तटभन्दा बेलको जहाँ वृक्ष छ, तुलसीको जहाँ वृक्षहरू छ, जहाँ पिपलको वृक्षहरू छ, जहाँ रुद्राक्षको वृक्ष छ, त्यस्तो नजिकै गएर जसले शास्त्र सुन्छ, यज्ञ गर्छ भने करोडौँ करोडौँ गुणा बढी फल प्राप्त हुन्छ। तपाईँ हामीलाई त यो कुरा सुलभ भयो नि अहिले, होइन? नजिकै रुद्राक्षको वृक्ष, शिवालयको नजिकै यो यज्ञ गरेका छौँ। वास्तवमा यो यज्ञ ऋषिमय यज्ञ भएको छ। पहिला पहिला यज्ञ गर्ने बेलामा ऋषिहरू घरबाट टाढा टाढा जङ्गलको तटमा बिचमा गएर गर्नुहुन्थ्यो अरे, कसैले प्रपञ्च गराउन नसकोस् भनेर। तपाईँ हामी पनि मेन बाटोबाट त अलिकति भित्रै छ नि, यसो पहिलोपटक आउँदा कहाँ जङ्गलमा आए जस्तो हुन्छ। यो तपोभूमि हो, तपस्थल हो यो। त्यही भएर यहाँ गरिएको यज्ञ छुट्टै बेग्लै खालको आनन्द आएको छ। ती स्थानहरूमा भन्दा पनि देवालयमा, अब हामीलाई देवालय पनि सुलभ भयो। देवालयभन्दा तीर्थमा गएर पुराण लगाएको, यज्ञ गरेको करोडौँ गुणा बढी फल प्राप्त हुन्छ। तीर्थमा वृन्दावन, हरिद्वार, द्वारका, काशी, गोदावरी यस्ता यस्ता तीर्थहरूमा। तीर्थमा भन्दा नदीको तटमा गएर गरिएको यज्ञ अझै 100 गुणा बढी फल प्राप्त दिनेवाला हुन्छ। नदीको तटमा भन्दा 100 गुणा बढी सप्तगङ्गाहरूको नजिकै गएर गरिएको फल प्राप्त हुन्छ। सप्तगङ्गा भनेको हाम्रो यही नेपालको कोशी, कोशीमा सप्तगङ्गा छन् नि, 7वटा गङ्गा मिलेर बनेको कोशी। कोशीमा गएर पनि यस्ता खालका यज्ञहरू गर्दा असङ्ख्य असङ्ख्य फलहरू प्राप्त हुन्छ। गङ्गा, गोदावरी, कावेरी, ताम्रपर्णी, सिन्धु, सरजु, नर्मदा यस्ता यस्ता गङ्गा तटहरू धेरै पवित्र मानिन्छ। तपाईँ हामीले सबै कुराको अनुभव लिनुपर्छ जीवनमा। कहिले तीर्थको अनुभव, कहिले गङ्गा तटको अनुभव, कहिले घरको अनुभव, कहिले गाउँको अनुभव, कहिले बाहिरको अनुभव। हजुर हामी यहाँ छौँ, सबैजना एकले अर्कालाई चिनेको, बुझेको, जानेको, बडा रमाइलो आनन्दसँग बसेका छौँ। सबैजना यहाँबाट टाढा तीर्थमा गएर मजाले पुराण लगाउँदा कति आनन्द आउँछ, त्यसको बेग्लै आनन्दता छ, दिव्यता छ। अब यहाँ कुन समयमा दिएको दानहरू अझै बढी उत्तम हुन्छ भन्दा सबैभन्दा बढी दानको फल प्राप्त सूर्य सङ्क्रान्तिको दिनमा दिएको मिल्दछ गरे। सूर्य सङ्क्रान्ति भनेको मकर सङ्क्रान्ति, माघे सङ्क्रान्तिमा। माघे सङ्क्रान्तिमा जसले दान दिन्छ, ओहो त्यसको त वर्णन गर्न सकिँदैन। हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्नु नगरे त्यो दिन दिएको दानको फलको बारेमा। सूर्य सङ्क्रान्ति, मकर सङ्क्रान्ति, सूर्य सङ्क्रान्ति, चन्द्रग्रहण, सूर्य ग्रहण, यस्ता यस्ता समयमा जसले दान गर्छ असङ्ख्य असङ्ख्य पुण्य फल प्राप्त हुन्छ। अब कसले कस्तो तरिकाले कमाएको धन शुद्ध मानिन्छ त त्यो पनि बताउनुहुन्छ सुतजीले। जो ब्राह्मण छ, ब्राह्मण भनेको ब्रह्म कर्मद्वारा, यज्ञद्वारा, गुरु दक्षिणाद्वारा प्राप्त गरेको धन शुद्ध धन मानिन्छ। अर्को क्षेत्रीयहरूले तेजद्वारा शौर्य भन्छ। शौर्य भनेको विजय प्राप्त गर्नु, रक्षा गर्नु, बलको, तेजको, दिमागको, बुद्धिको प्रयोग गरेर कमाएको धन शुद्ध धन मान्छ। वैश्यहरूले व्यापार व्यवसाय गरेर कमाएको धनलाई शुद्ध धन मानिन्छ। शूद्रहरूले सेवा गरेर कमाएको धनलाई शुद्ध मानिन्छ। जसले कुकर्म गरेर धन कमाउँछ त्यो धर्मले उसलाई नाश गराउँछ, त्यो धनले नाश गराउँछ। त्यही भएर जीवनमा कुकर्म गरेर कहिले पनि धन कमाउनु हुँदैन। मानिसले थोरै कमाइयोस्, आफ्नो जीवन निर्वाह होस्, बस त्यसमा आनन्द लिनुपर्छ। कुकर्मद्वारा अर्कालाई मारेर, अर्कालाई दुःख दिएर, अर्कालाई ठगेर कहिले पनि धन आर्जन गर्नु हुँदैन। यस्ता खालका व्यक्तिहरू शुद्ध मानिन्छन् जो एकदम सदाचारसँग कमाउँछ। शिवलिङ्गको परिचय बताउनु छ यहाँ। शिवलिङ्ग सँगसँगै धनार्जन, धन शुद्धताको विषयमा सुतजीले भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, कुनै ठाउँमा एकजना व्यापारी रहेछ, सुनको व्यापार गर्ने। त्यसले अरूका गहनाहरूबाट, सुनबाट अलि अलि अलिअलि जम्मा गर्दै ठग्दै ठग्दै एक दिन धेरै पैसा कमाएछ अरे। अब धेरै पैसा कमायो, सुनेको थियो दशांश दान गर्नुपर्छ जीवनमा कमाएको पैसाको। मैले अर्कालाई ठगी ठगी सुन जम्मा गरी गरी पैसा कमाएँ, अलिकति दान गरेँ भने यो पापबाट म मुक्त हुन्छु भनेर उसले त्यो कमाएको धनबाट चामल किनेछ, दाल किनेछ, नुन तेल तरकारी सब्जी सब किनेर एक गाडी बनाएर ब्राह्मणलाई दान दिएछ अरे। ब्राह्मणलाई दान दियो। अब ब्राह्मणले थाहा भएन यसले यस्तो कुकर्म गरेर ल्याएर मलाई दान दिएको छ भन्ने थाहा भएन। उसले पाप कटिन्छ भनेर दान दियो, ब्राह्मणलाई थाहा भएन बिचरा। हामीले पनि त्यस्तै गर्नु पर्दो रहेछ भन्ने सोच्नु होला नि, फेरि त्यस्तो मनमा लिन हुँदैन। मस्त ठग्ने, दान दिएपछि सिद्धिँदो रहेछ कुरा। अनि दिएछ दान। एक दिन त्यही देशको राजालाई दुःख परेछ। यो दुःख भने सुख भने सबैलाई पर्छ। हेर्नुहोस्, राजालाई पनि दुःख पर्छ, राजालाई पनि मर्नुपर्छ। सम्राट सम्राट धनाढ्य धनाढ्य संसारका बडे बडे लोकहरूलाई पनि दुःख पर्छ, सामान्य मानिसलाई मात्र होइन। कुनै दिन राजालाई दुःख परेछ। अब त्यो दुःखको समाधान कसले गरिदिन्छ? कोही भेटिएन। ती ब्राह्मण बडा विद्वान थिए, ती ब्राह्मणलाई बोलाए राजाले, एउटा भवनमा लगेर राखे। अनि यसो ब्राह्मणले हेरे भित्तामा सुनको तकमा झुन्डाएको देखेछन्। राजाहरूको पालामा त तकमा पाइने, तकमा थियो त्यहाँ। त्यो तकमालाई खुसुक्क निकालेर झोलाभित्र राखेछन्, घर गएछन्। राजा गए, ब्राह्मण त देख्दैनन् बा, कहाँ गएछन् यी ब्राह्मण भनेर मन्त्रीहरूलाई सिपाहीहरूलाई खोज्न पठाए। उहाँ घर कति छिटो दौडेर भागेछन्। गएर लुकाएपछि त सिद्धिको काण्ड। गए अनि बोलाए ब्राह्मणलाई, राजालाई सोधे, हे ब्राह्मण देव, तपाईँ त यस्तो ज्ञानी, यस्तो विद्वान, किन मेरो सुनको तकमा चोर्नुभयो ल भन्नुहोस् त? भन्दा ब्राह्मणले भने, महाराज, हिजो एउटा सुनारले सुन बनाएर ठग्दा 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 धेरै पैसा कमाएछ र त्यो पैसाले चामल अन्न किनेर ल्याएर दिएछ मेरो घरमा। त्यसको भोजन खाँदाखेरिमा अचानक मेरो बुद्धि बिग्रियो। त्यो बुद्धि बिग्रे पछाडि म नचोर्ने व्यक्तिले पनि आज तपाईँको सुनको तकमा चोरे महाराज, यो सब अन्नको दोष हो। यस्तो महत्त्व छ जसबाट ध्वनि पैदा भइरहेको हुन्छ र त्यही ध्वनिबाट यो जगत सृष्टि स्थिति र संहार हुने गर्दछ। कहिलेकाहीँ हजुरले एउटा घटना सुन्नुहुन्छ, नासाको वैज्ञानिकले सूर्य मण्डलबाट ओमकारको ध्वनि गुन्जिएको रेकर्ड गरो भन्ने। अहिले पनि युट्युबमा हजुरले गएर सर्च गर्नुभयो भने त्यो ओमकारको ध्वनि सूर्य मण्डलबाट आइरहेको छ, त्यो पत्ता पाइसक्यो, रेकर्ड भइसक्यो। भनेपछि हाम्रो शास्त्र, हाम्रो दर्शन कति विज्ञानसम्म छ। शास्त्रमा बताएका कुराहरू कोही पनि झुट छैन। हेर्नुहोस्, शास्त्र भनेको ज्ञानको सागर हो। शास्त्रभित्र पुरा ब्रह्माण्ड छ, ब्रह्म ज्ञान छ। यो आवाजको विषयमा वैज्ञानिकहरूले पनि अहिले पत्ता लगाइसकेका छन् र यही ओमलाई प्रणव भनिन्छ। के भनिँदो रहेछ? प्र भन्नुहोस् त, प्र। आवाज निकाल्नुहोस् हजुरहरूले सबैले, प्र भन्नुहोस् त, प्र। पर होइन, प्र। इङ्ग्लिस बोलाउनु साथ थाले जस्तो देखि सुनिन्छ झट्ट हेर्दाखेरि। प्र भन्नुहोस् त, प्र, ण, अण होइन, ण, प्रण। मैले जस्तै भन्छु, प्रण वा, प्रणव, प्रणव, बस बल्ल सिद्ध भयो प्रणव। यो प्रणवको के रहेछ? ओम रहेछ। ओमलाई प्रणव भनिन्छ। अब यो प्रणव भनेको के हो त? यो पनि त जान्न पर्यो नि, होइन? प्रको अर्थ हुन्छ प्रकर्षेण, वेदले बताएको छ, अथर्व वेदले बताएको छ। प्रलाई प्रकर्षण भनेर बताइएको छ त्यहाँ। यस्ता यस्ता श्लोक शब्दहरू छन्। प्रकर्षण, प्रकर्षणको अर्थ हुन्छ प्रपञ्च। प्रपञ्च भनेको एकदम टर्चर भन्छ नि, कस्तो टर्चर दिएको मलाई यो कहाँ न कहाँको मान्छेले भन्छौँ नि तपाईँ हामीले, जसले आफूलाई एकदम दिमाग खराब गराइदिन्छ नि त्यस्ता मान्छेलाई यो टर्चर दिएको दिए मलाई बढी टर्चर नगरे अहिले घुस्सा आउँछ भन्छौँ नि। हो, त्यसको अर्थ हुन्छ प्रपञ्च। प्रपञ्च भनेको अर्कालाई तनाव दिने, अर्कालाई दुःख दिने, अर्कालाई बिना सिद्धि भएर तनाव दिने, यसलाई प्रणव प्रपञ्च भन्छ। यदि यो प्रको अर्थले के गर्छ भने प्रपञ्च रहित जीवन बनाउँछ गरे, कसैले टर्चर दिन नसक्ने, सबैलाई जित्न सकिने सामर्थ्य प्राप्त हुन्छ यो प्रकोबाट। अर्को न भनेको छ, न प्रथा पछि गएर यण, त्यसलाई अपभ्रंश भएर नर्यत, नरेत भनेको नहीं, जहाँ यो प्रपञ्च छैन, राग छैन। अर्को वको अर्थ हुन्छ युष्मान, युष्मान भनेको तपाईँहरूको लागि, अहम भनेको मेरो लागि, युष्मान भनेको हजुरहरूको लागि। न मेरो लागि छ न हजुरहरूको लागि छ, कसैको लागि पनि प्रपञ्च छैन। यसको अर्थ हो ओम। अब त बुझ्नुभयो नि हजुरले, यो ओमको बारेमा धेरै कुरा जान्न पर्दैन, सुई सुई त ओम भन्दा पनि हुन्छ। अब यहाँबाट आरती लिएर घर जाने बेलामा ओम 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 भन्दै जानु, कसैसँग अरू बात नगरिकन। ल, आजको सबैभन्दा ठुलो गुरु दक्षिणा यही हो, गुरु दक्षिणा। आज एकचोटि यो तपस्या गर्नुहोस् त, नबोलिकन यहाँबाट पहिला सल्लाह गर्ने, ल जे जे बोल्नुहुन्छ पहिले बोल्ने, 1 2 3 गो भन्ने, ओम ओम भन्दा यहाँबाट सर लगे घरसम्म पुग्नु त एउटा महातपस्या हुन्छ आज। हर हर महादेव, घर घर बाबाहरूको अगाडि गएर ओम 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 भन्नु होला। होइन, आज फुस्किएछ कि क्या यो बुढीको? फुस्किए छैन बुढो, अबदेखि मलाई दिमाग खराब गर्ने होइन, ओम ओम ओम। बाबाहरूले गाली गर्नुभयो भने के भन्नु आमाहरूले? ओम ओम ओम। अब फोन आयो भने ओम ओम भन्नु त साथ उडेर अर्को पटक फोनै गर्न छोड्छन्। जसले दिमाग खराब गर्छ नि त्यसलाई ओम ओम भनिदिने जतिखेर पनि एकदम आनन्द छ। भोजन बनाउने बेला पनि एकपटक भए पनि ओम भनेर उच्चारण गर्नु, स्नान गर्ने बेलामा पनि ओम भनेर उच्चारण गर्नु, स्नान गर्नु। केही काम गर्नु छ खेतमा जाने बेला पनि काम गर्ने बेलाभन्दा अगाडि एकपटक, बारीमा काम गर्नुभन्दा अगाडि एकपटक ओम भनेर उच्चारण गर्नु, बस एकदम सजिलो छ है। त्यस कारणले गर्दा यो जगत नै शिवमय छ, यो जगत नै ओममय छ। प्रणव भनेको समस्त कर्मको नाश गराइदिने दिव्य नूतन ज्ञान हो। नूतन ज्ञान भनेको जसलाई यो संसारमा आउनु पर्दैन त्यो ज्ञानलाई नूतन ज्ञान भन्छ। यो नूतन ज्ञान हो ओम। प्रणवका पनि दुईवटा भेदहरू छन्, एउटा स्थूल छ, एउटा सूक्ष्म छ। सूक्ष्म भनेको एकाक्षर ओम हो, यसलाई सूक्ष्म भन्छ। अर्को स्थूल भनेको पञ्चाक्षर, ओमसँग पछाडि ल्याएर पञ्चाक्षर मन्त्र जोडिदिनु। पञ्चाक्षर मन्त्र भनेको नमः शिवाय हो। के भन्छ त्यसलाई जोडेपछि? ओम नमः शिवाय। यो दुईटा कुरा जोडे पछाडि के भयो? स्थूल भयो। पञ्चाक्षर मन्त्र, ओमकार सहितको मन्त्र पञ्चाक्षर मन्त्र। कुनै पनि मन्त्र उच्चारण गर्दा ओम नभनिकन उच्चारण गर्यो भने त्यो सिद्ध हुँदैन। त्यही भएर हरेक मन्त्रमा ओम उच्चारण गर्नुपर्दछ। ओम नमः शिवाय भन्नुहोस् त सबैले, ओम नमः शिवाय, ओम नमः शिवाय,
ओम नमः शिवाय, ओम नमः शिवाय,
ओम नमः शिवाय।
ओम नमः शिवाय।
यो के हो त भन्दा सब जोडिएको, यो प्रणव जोडिएको ओमको यस्तो महत्त्व छ। अब सबैले एकछिन मस्तसँग झुमिने, 5-7 मिनट मजाले आनन्दसँग रागमा झुम्ने है त। राग सारङ्ग। हो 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 आहा हो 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 हो। तालीले आनन्दसँग झुम्दै भोले शङ्करलाई सम्झिने। नमः शिवाय, ओम नमः शिवाय, नमः
शिवाय ॐ नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय ॐ नमः शिवाय।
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 नमः शिवाय ॐ नमः शिवाय। नमः शिवाय ॐ
नमः शिवाय।
नमः शिवाय ॐ।
हर हर महादेव। ताली सेवा गरौँ सबैले। शम्भो शम्भो। हर हर महादेव।
कर्पूर गौरम करुणावतारं।
कर्पूर गौरम करुणावतारं।
संसार सारं भुजगेन्द्रहारं।
संसार सारं भुजगेन्द्रहारं।
सदा वसन्तं हृदयारविन्दे।
सदा वसन्तं हृदयारविन्दे।
भवं भवानी सहितं नमामि।
भवं भवानी सहितं नमामि।
सबैले नमः शिवाय ॐ नमः शिवाय। नमः शिवाय ॐ
नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय ॐ नमः शिवाय।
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 नमः शिवाय ॐ नमः शिवाय। नमः
शिवाय नमः शिवाय।
नमः शिवाय ॐ।
गोपेश्वर भगवानको
सबैले हात माथि लैजाउँ त एकपटक। हरि बोल भोले बाबाको
शम्भो।
यतापट्टि हजुरहरू सबैले।
हर हर महादेव। शम्भो।
त्वमेव माता च पिता त्वमेव।
त्वमेव माता च पिता त्वमेव।
त्वमेव बन्धु च सखा त्वमेव।
त्वमेव बन्धु च सखा त्वमेव।
त्वमेव द्रविडं त्वमेव,
त्वमेव विद्या द्रविडं त्वमेव,
त्वमेव विद्या द्रविडं त्वमेव,
त्वमेव विद्या द्रविडं त्वमेव,
त्वमेव सर्वं मम देव देव,
त्वमेव सर्वं मम देव देव।
नमः शिवाय ॐ नमः शिवाय,
नमः शिवाय ॐ नमः शिवाय,
नमः शिवाय ॐ नमः शिवाय ॐ नमः शिवाय,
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 नमः शिवाय ॐ
नमः शिवाय, नमः शिवाय ॐ नमः शिवाय,
नमः शिवाय ॐ।
गोजपेश्वर भगवानको जय हो।
हरि बोल।
अरे यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। सारा संसार शिवको, म पनि शिवको। हरि सारा संसार शिवको, म पनि शिवको। हरे नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय। हरे नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय। हरे नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय। हरे नमः
शिवाय नमः शिवाय, ओम नमः शिवाय नमः शिवाय, हरि ओम नमः शिवाय नमः शिवाय। हरि उनी शिवजीको, उनी शिवजीको कमरुमा डमरू चन्द्रमाको टिको। उनी शिवजीको, कमरुमा डमरू चन्द्रमाको टिको। उनी शिवजीको, उनी शिवजीको कमरुमा डमरू चन्द्रमाको टिको। हरे उनी शिवजीको, उनी शिवजीको कमरुमा डमरू चन्द्रमाको टिको। उनी शिवजीको, उनी शिवजीको कमरुमा डमरू चन्द्रमाको टिको। हरे उनी शिवजीको, उनी शिवजीको कमरुमा डमरू चन्द्रमाको टिको। उनी शिवजीको, उनी शिवजीको हरि कमरुमा डमरू चन्द्रमाको टिको। कमरुमा डमरू चन्द्रमाको टिको। कमरुमा डमरू चन्द्रमाको टिको। एकैछिन 2 मिनट हजुर।
डम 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 डमरू बजाइदेऊ न देऊ न, छम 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 भक्त नचाइदेऊ न देऊ न, डम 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 डमरू बजाइदेऊ न देऊ न, छम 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 भक्त नचाइदेऊ न देऊ न, देऊ न देऊ न देऊ न देऊ न। हर हर महादेव। जट्टामा चन्द्र जट्टामा गङ्गा, जट्टामा चन्द्र जट्टामा गङ्गा, शङ्कर शम्भो पार्वतीसँग, शङ्कर शम्भो पार्वतीसँग, झलझल बल्ने चन्द्र सजाइदेऊ न, छम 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 भक्त नचाइदेऊ न, डम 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 डमरू बजाइदेऊ न देऊ न, छम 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 भक्त नचाइदेऊ न देऊ न, देऊ न देऊ न देऊ न देऊ न। जय शम्भो। दिगम्बरधारी त्रिपुण्डधारी, ए त्रिशूलधारी त्रिपुण्डधारी, हे शशि शेखर हे त्रिपुरारी, हे शशि शेखर हे त्रिपुरारी, सलसल बग्ने गङ्गा बहाइदेऊ न देऊ न, छम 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 भक्त नचाइदेऊ